गुड मर्निङ एभ्रिवान, सबैजनालाई शुभ प्रभात। अब रनिङ आज गर्दैछु। अलि खुट्टा अलिकति राम्रो छ, ठिक भएको छैन। हिजोभन्दा अलिकति लेफ्ट खुट्टा चाहिँ अलिकति रिकभर भएको छ भने राइट खुट्टा चाहिँ त्यति राम्रोसँग रिकभर भएको छैन। तपाईँ देख्न सक्नुहुन्छ। वातावरण अलिकति नेपालमा कस्तो सिस्टम छ भने दौड्नको लागि छुट्टै ट्र्याक चाहिँ छैन। त्यो भएर अलिकति गाडीसँग डर लाग्छ। त्यो नियम खासै त्यति पालना गरिरहेको देखिँदैन ड्राइभरहरूले पनि। यस्तो समस्या छ, देख्न सक्नुहुन्छ तपाईँ। यस्तो छ स्थिति, गाह्रो स्थिति छ। रनिङ गर्न पनि कहाँ सजिलो छ र। यस्तो यस्तो छेउछेउको बाटो हिँड्नुपर्छ, त्यही पनि एकदम व्यस्त छ यो बाटो, अप्ठ्यारो छ। खुट्टा थोरै डिसब्यालेन्स भयो भने पनि खुट्टाको चाहिँ तल गोली गाँठो जान सक्छ, एकदम गाह्रो छ। तपाईँ देख्न सक्नुहुन्छ अगाडि यो गोको लाइन हो, तर एकदम गाह्रो छ स्थिति। जे जस्तो भए पनि अलि नेपालको सन्दर्भमा अलिकति सेफ्टी छैन, तर पनि आफूले चाहिँ सेफ भएर जानु दौड्नुपर्छ रोडमा दौड्ने हो भने। किनभने नेपालमा यो प्राइभेट गाडीहरू जो चाहिँ यहाँ काठमाडौँमा भाडामा चल्छन् है, प्यासेन्जर, उनीहरूले चाहिँ आफू आफू बिच प्रतिस्पर्धा गरेर आउँछन्। त्यो प्रतिस्पर्धाको बिचमा चाहिँ आफूलाई चाहिँ जहाँ पनि हान्ने त्यस्तो सिस्टम छ। यो रुटमा म पहिले पनि दौडिरहेको थिएँ, पहिले पनि दौडिरहेको रुट हो छ, तर यो रुट अरूभन्दा सजिलो रुट छ है। किनभने यसमा चाहिँ त्यति खासै गाडीहरू चल्दैन, नचल्दा पनि ठिक छ। तपाईँहरू बिगिनर रनर हुनुहुन्छ भने है, बिस्तारै आफूलाई आफ्नो वेटलाई कन्ट्रोल गरेर आफ्नो सबै कुरालाई माइन्ड सेटअप नै कन्ट्रोल गरेर दौड्नु होला। फेरि यो राम्रो हुँदैन, एकैचोटि दौड्न राम्रो कुरा होइन। तपाईँ देख्न सक्छ भित्रको गल्लीहरूमा कुकुरहरूसँग डर लाग्छ। यो बाटो आफैले आफ्नो बाटो बनाउने हो। रुट चाहिँ सधैँ एउटै रुट दौड्दा पनि त्यस्तो राम्रो देखिँदैन, आफूलाई दौड्न मन पनि लाग्दैन। त्यो भएर फरक फरक रुट फरक फरक तरिकाले बनाउन सक्नुहुन्छ। यो ललितपुर हो, ललितपुरको भित्रको गल्ली हो। अनि यसमा चाहिँ सुमसाम हुन्छ, अझै समस्या त हुँदैन, तर पनि दौड्दै जाँदा विभिन्न समस्याहरू आइपर्छन्। आफूले चाहिँ त्यो कुराहरूलाई छिचोल्दै तपाईँको एकैचोटि के अरे रेस्टमा बसेको बडीलाई एकैचोटि तपाईँले फर्ममा ल्याउँदा त्यो आउँदैन। केही समय चाहिँ टाइम लाग्छ, केही समय एकदमै बढी च्यालेन्जिङ हुन्छ, केही समय तपाईँलाई अप्ठ्यारो हुन्छ। बिस्तारै बिस्तारै बानी पर्छ र अनि आफै तपाईँको शरीरले कुनै दिन दौडेन भने, रनिङ गरेन भने, वाकिङ गरेन भने तपाईँको शरीरले अटोमेटिक माग्छ कि। Kathmandu University School of Management उकालो छ, यो उकालोमा पनि बिस्तारै आफूलाई यो भित्र गल्ली हो, यस्तो गल्लीहरू छिचल्दै अगाडि बढ्नुपर्छ। यस्तो हुन्छ, यस्तो यस्तो गल्लीहरू हुन्छ, तर कहाँ कहाँ यस्तो गल्लीमा दौड्नुपर्छ। बिहान बिहान रमाइलो लाग्छ। गल्लीहरू हेर्नुहोस् मन्दिर रोडमा कता कता पर्छ है। अब क्यामेरा चाहिँ राम्रो छैन, स्टेबल पनि हुँदैन, दौड्दा हल्लिन्छ अलिकति घुम्ने क्यामेरा चाहिँ। म्याराथन दौड्दा चाहिँ पहिला पहिला सुरु सुरुमा दौड्दा पहिला चाहिँ 2 घन्टा कसरी टिक्ने होला रोडमा 2.5 घन्टा चाहिँ कसरी टिक्ने होला भन्ने चाहिँ, अनि बिस्तारै बिस्तारै 2.5 घन्टासम्म कन्टिन्यू रनिङ गर्न सक्यो भने त लगभग अब म्याराथनका लागि, हाफ म्याराथनका लागि मैले चाहिँ प्रिपेयर भयो भन्ने कुरा हुँदाखेरि पहिला त तपाईँ बिहान उठेर कम्तीमा रेगुलर 2 घन्टा दौड्नु थाल्यो भने नन स्टप तपाईँको आफ्नै पेसमा बल्ल मात्रै तपाईँ हाफ म्याराथनको लागि तयारी हुनुहुन्छ। हाफ म्याराथनको लागि त्यसरी तयारी गरेँ मैले चाहिँ, मेरो साथीहरूले पनि त्यसरी तयारी गरे। एकदम रमाइलो छ यो ठाउँ। ललितपुरको गल्लीहरू हुन्, गल्ली गल्लीमा चाहिँ रनिङ सुरुवात गरियो हामीले चाहिँ। हेर्न सक्नुहुन्छ होला। यस्तो यो मङ्गल बजार हो जस्तो लाग्छ, तर कहाँ कहाँ आफूलाई पनि थाहा छैन। मङ्गल बजार आइपुग्यो, मङ्गल बजार भन्दा पनि च्यासलतिर आइपुग्यो। यस्तै छ आफ्नो तयारी आफ्नो किसिमले हुन्छ, तर कहाँ कहाँ यस्तै यस्तै रोड हुन्छ। अब देख्न सक्नुहुन्छ आफ्नै तरिकाबाट आफ्नै उयोबाट दौड्ने आफ्नो किसिमले आफूलाई चाहिँ रनर बनाउने हो। अब केही छिनपछि चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ रनिङ जर्नी चाहिँ कसरी सुरुवात भयो भन्ने कुरा म कामेश्वरबाट कोटेश्वर, कोटेश्वरबाट चाहिँ बालकुमारी, बालकुमारीबाट यता गर्खु, गर्खुबाट भित्र यो लाइन हुँदै भित्र आइयो। अहिले चाहिँ ठ्याक्कै यता पाटनको नजिकै पुग्यो, मङ्गल बजार नजिकै। यस्तो छ। पहिला चाहिँ रनरहरूले आफूलाई म्याराथनको लागि प्रिपेयर गर्ने हो भने कम्तीमा म ननस्टप 2 घन्टा दौड्न सक्नुपर्छ, अनि मात्रै म चाहिँ 2 घन्टा 2.5 घन्टा कन्टिन्युटी दौड्न सक्छु कि सक्दैन भन्ने कुराहरू मेन इम्पोर्टेन्ट कुरा हो। यसमा चाहिँ तपाईँको स्ट्रेन्थ चाहिँ त्यहाँबाट थाहा हुन्छ कि तपाईँ कति बलियो हो रनरको लागि भन्ने कुरा। सुरु सुरुमा चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ, तपाईँको बडी रेस्टमा भइरहेको हुन्छ, तपाईँको 10 11 12 बजी राति सुत्नुपर्ने, बिहान त्यही अनुसार उठ्नुपर्ने। तर यसमा चाहिँ टाइम टु टाइम हुन्छ, टाइम टु टाइम गर्नुपर्ने भएको कारणले गर्दा अलि चाहिँ यसमा कन्टिन्युटीको आवश्यकता पर्छ र यसलाई चाहिँ त्यही अनुसार लैजानुपर्छ आफ्नो शरीरलाई। तपाईँको शरीर जस्तो बनायो त्यस्तै नै हुन्छ। गुड मर्निङ एभ्रिवान सबैजनालाई। अब आज चाहिँ 47 मिनटमा 8 किलोमिटर दौड पारी गरियो। अलि आज अलिकति स्पिड थियो, जस अलि खुट्टाले चाहिँ अलिकति बिस्तारै बिस्तारै पहिला चाहिँ अलिकति गाह्रो गरिरहेको थियो, अनि अहिले चाहिँ दौड्दै जाँदा अलिक खुट्टाहरू एकदम इजी हुँदै गयो। इजी हुँदै गएपछि 47 मिनटमा 8 किलोमिटर दौड पार गरियो। त्यो भएको कारणले गर्दा तपाईँहरू पनि भर्खर भर्खर सुरुवात गर्ने साथीहरूलाई चाहिँ यसरी नै दौड्नु होला। ए हालत पहिला म तपाईँको कति थिएँ भने 90 अराउन्ड थिएँ। 90 अराउन्डमाबाट अहिले म लगभग 65 केजी छु। यो बिचमा करिब करिब बिचमा मैले अलिकति समय थोरै समय छोडेँ, त्यसपछि चाहिँ फेरि कन्टिन्युटी दिएँ दौडलाई, फेरि त्यस्तै त्यस्तै भयो। म बिहान 5:15 निस्किन्छु प्रायः, त्यही भएर यस्तै हुन्छ मेरो रुटिन। तपाईँहरूले यो देख्नु, यो चाहिँ ठ्याक्कै यो उता हो के अरे दौडिसकेँ मैले चाहिँ। यो यता युएन पार्क हो। युएन पार्कमा धेरै साथीहरू, थुप्रै साथीहरूले दौड्छन् यसरी, थुप्रै साथीहरू आफ्नो पाराले दौडिरहेको हुन्छन्। यहाँ चाहिँ जहिले पनि गेम हुन्छ, एउटा खेल हुन्छ। चाहिँ म चाहिँ आफ्नै पारा ट्याक्कबाट मासु सबै घट्दैछ, अब जस फ्याट पनि घट्दैछ। आफै सोच्नुहोस्, म 90 थिएँ, 90बाट अब 65 अराउन्डमा छु भनेपछि कति घट्यो होला होइन? त्यो घटेको सबै यही हो।
प्रायः जसो यो दुख्छ सुरु सुरुमा, यो दुख्यो भने बिस्तारै बिस्तारै आफै ठिक हुन्छ। यो दुख्छ अनि खुट्टाको यतापट्टि चाहिँ सुरु सुरुमा।